पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सृजनात्मक क्षेत्रमा लागिराख्नुभएका साहित्यिक सर्जकहरू, सृजनात्मक सर्जकहरूसँग म यो कार्यक्रममा कुराकानी गर्ने गर्छु, संवाद गर्ने गर्छु, वार्तालाप हुने गर्छ। उहाँहरूको क्षमतालाई प्रस्तुत गर्ने गर्छु, उहाँहरूको रचनाहरू पनि प्रस्तुत गर्ने गर्छु। आज मसँग हुनुहुन्छ सुबोध गौतम। उहाँ क्यारिकेचर गर्नुहुन्छ, मैले अघि नै पनि भनिसकेँ। अहिले एकजना नेता विशेष रूपमा चर्चित पनि हुनुहुन्छ होइन भन्नेहरूले अहिले उहाँकै रोडम्याप अनुसार देश हिँडिरहेको छ भन्ने पनि गरिरहेका छन्। खड्गप्रसाद ओली, केपी ओली, उहाँको पनि सानो एउटा चाहिँ प्रहसनका लागि अनुरोध गर्छु।
मलाई बडो ताजुब लाग्छ, बडो विचित्र लाग्छ मलाई। अस्ति तपाईँले देख्नुभयो नि के भयो संसदमा, के भयो भन्ने बारेमा तपाईँलाई थाहै छ। एउटा जङ्गली बर्बर वास्तविक रूप उहाँहरूले देखाउनु त्यो जरुरी थियो कि थिएन? जनताले भोलि थाहा पाउनेछ, प्रश्न हुनेछ को कति संवेदनशील थियो संविधान बनाउनु, को कति थिएन। त्यस कारणले म त विशेष गरी उखानमै बोल्ने मान्छे हुँ। बाँदरले आगो हल्लाउने मात्रै हो, रुख भाँच्न सक्दैन। बाँदरलाई लिस्नु लाउनु पनि हुँदैन। बाँदरलाई गोठालो राखेर मकैको कुनै जोगिँदा पनि जोगिँदैन। तर चाहिँ नि गोठालो बलियो भएन भने भेडा चोरी हुन्छ। प्रचण्डजीको गोठालो बन्ने जुन तरिका थियो नि त्यो मिलेन। हेर्नुहोस् अहिले भेडा चोरी भएका भाइ छन्। हुन त मलाई उहाँहरूले एउटा माइकको ठेडुलको निकालेर हान्नुभयो, ताकेर मेरो छातीमा हान्नु भएको थियो। तर चाहिँ नि विद्याजीलाई गएर लाग्यो। किन हो? किन भन्दाखेरि विद्याजी सँगसँगै आएर बस्नुहुन्छ, सँगसँगै बस्नुहुन्छ, किन बस्नुहुन्छ त्यो चाहिँ मलाई थाहा।